Well, everybody, so you must be thinking, Rajiv sir कसरी आउनुभयो, अस्ति मैले क्लास सकेँ भनेर भन्नुहोला। अर्को फिडब्याक हिजो गर्नुपर्ने थियो र विविध कारणले गर्दाखेरि I came home late, right? So because of that particular reason, I could not complete, I could not take your yesterday's feedback. So हिजोको फिडब्याक तपाईँहरूलाई लेख्न लिन सकिनँ मैले र आज लिइरहेको छु, राइट? अब आजको यो फिडब्याक लिँदै गर्दै गर्दाखेरि तपाईँहरू कतिजना हुनुहुन्छ होइन, जसले चाहिँ प्रश्न खोइ भन्नुहुन्छ भने प्रश्न इङ्ग्लिस विथ राजीव शर्मा पनि छ, right? Having said these things, without any delay, hope that you have attempted the questions, and even Govinda has sent me a questions asking that यो पेपरको फिडब्याक कहिले हुन्छ भनेर। अनि म तपाईँलाई रेस्पोन्स गरौँला भन्दै थिएँ, गरौँला गरौँला भन्दा भन्दै गर्न सकिएन, राइट? सो let's see, एउटा सेसन सकिएको प्रतीक्षा will begin it soon. Now this one, with what is the passage mainly concerned भनेको छ होइन। प्यासेजको मेन कन्सर्न के हो भनेको छ। अब प्यासेजको मेन कन्सर्न के हो भन्ने यस्ता प्रश्नहरूमा तपाईँहरूलाई कुनै गाह्रो हुनु हुँदैन। मेन कन्सर्न भनौँ भने पनि 2-1-1 फर्मुलामा हामी जान्छौँ, 2-1-1 फर्मुलामा जान्छौँ, 2, 1 and 1. These are the formula that we have learned earlier. So we can easily see पहिलो प्याराग्राफको दुईटा लाइन, बाँकीको एक एकवटा लाइन। यो ठुलो प्यासेज हुने भएकाले गर्दाखेरि प्यासेजका महत्त्वपूर्ण कुराहरूलाई चाहिँ फर्स्ट लाइनलाई मात्रै मैले अन्डरलाइन गरिदिएको छु होइन, बाँकीका चाहिँ तपाईँहरूलाई सेडेड पार्टमा देख्न सक्नुहुन्छ। There were two widely divergent influence on the early development of statistical method. Statistical method के को बारेमा रहेछ? स्ट्याटिस्टिकल मेथडको रहेछ। कतिवटा रहेछन्? टु डाइभर्जेन्ट रहेछन्। Statisticians had a mother who was dedicated to keeping orderly record of government units, होइन? अनि gentleman gambling father who relied on the mathematics. अनि यो दुईटा कुन कुन रहेछन्? एउटा डिस्क्रिप्टिभ मेथड रहेछ, अर्को इन्फेरेन्सियल स्ट्याटिस्टिक रहेछ। Descriptive statistic, inferential statistic. So we can easily see how to use descriptive statistic is partially right answer. सबैमा भएको कमन कुरा खोज्नु भनेको छु, यो आन्सर हुँदैन, right? The application of inferential statistic also matches, but partially, so it cannot be the right answer. Drawback descriptive र इन्फेरेन्सियलको दुईटा लाइन पढ्दाखेरि यहाँनिर भनेको छैन, so it cannot be either answer. Right answer is C, the development and use of statistic, because statistics have two divergent, one is descriptive, another is inferential. So question number 1 को आन्सर हुन्छ, 1 को आन्सर हुन्छ C. Have you understood this, students? Come on, try to response. बुझ्नुभयो कि बुझ्नु भएन बताउनुहोस् मलाई। बुझ्नुभयो? ल, रिडिङ कम्प्रिहेन्सन पढ्दै गर्दाखेरि जहिले पनि क्लु वर्ड हेर्नु भनेर भनेको छ तपाईँहरूलाई, त्यो क्लु वर्डमै आन्सर रहेको हुन्छ, right? I have told you this things. So just Sanju Chaudhary says no, मेरो मिस्टेक भयो। सन्जु हात उठाइहाल्ने, सन्जु हात उठाइहाल्ने, सबलाई अनम्युट गरिदिन्छु नि त। ल, अब यो हात उठाउने भन्दाखेरि पनि सन्जु बुझ्नु भएन? सन्जु?
नाइ सर।
तपाईँले क्लास लिनु
बिचमा अलि नेट नाइ सर, बिचमा अलि यस्तै छुट्टै थियो।
ए, त्यसरी त बुझिँदैन नि त। क्लास फिडब्याकमा क्लास त्यो भिडियोहरू हेर्नु होला होइन, हामीले पढेका अनुसार चाहिँ पढिराख्ने।
प्रब्लम भएर।
अब यो पनि तपाईँहरूलाई गाह्रो नै लाग्ला, तर पढेका लागि चाहिँ गाह्रो लाग्दैन तपाईँहरूलाई सबैलाई। यो पनि नपढेका लागि त यो के भन्छ, फलामको चिउरा चपाउनु जत्तिकै गाह्रो हुँदो हो, तर पढेका लागि सजिलो छ। हेर्ने सन्जु, तपाईँले यसमा पनि गाह्रो हुन्छ तपाईँलाई। अकर्डिङ टु फर्स्ट प्याराग्राफ भनेपछि बाँकी प्याराग्राफसँग मतलब भएन। Counting and describing are associated with भन्छ भनेपछि हाम्रो किवर्ड कुन हो? काउन्टिङ एन्ड डिस्क्राइबिङ, यही दुइटा हो होइन। काउन्टिङ एन्ड डिस्क्राइबिङ चाहिँ कुनसँग रिलेटेड छ भन्छ, चारवटा मध्ये एउटामा हुन्छ। अब हामीहरू जानु पर्यो काउन्टिङ र डिस्क्राइबिङसँग। चलो देखते हैं काउन्टिङ एन्ड डिस्क्राइबिङ कहाँनिर छ, कहाँनिर छ, कहाँनिर छ। मैले भनेको होइन तपाईँहरूलाई, राजीव सरको तपाईँहरू के बन्नुपर्छ, अर्जुन बन्नुपर्छ भनेको कि होइन? काउन्टिङ यहाँनिर छ, अर्को यहाँनिर डिस्क्राइबिङ छ होइन। यिनीहरू चाहिँ एसोसिएट हुन्छ अरे, डिस्क्रिप्टिभसँग हुन्छ अरे।
डिस्क्राइबिङ पनि छ।
So correct answer is descriptive. सजिलो छ। Is it clear, everybody?
हजुर सर।
ल, सबैले बुझ्नुभयो? Next questions, next questions, right? What does the author mean mother? What does the author mean mother and father in the first paragraph? बा र आमाको कुरा किन लिएर आएका छन् भन्छ। फर्स्ट प्याराग्राफमा हेर्नुहोस् त, स्ट्याटिस्टिकको दुईटा दुईटा स्ट्याटिस्टिकको प्यारेन्ट्स कस्ता छन् अरे?
Father.
Parents छ अरे mother. Mother is dedicated keeping orderly records of governmental units. Governmental युनिट्सको orderly record राख्नेलाई चाहिँ हाम्रो के भन्छौँ? एउटा स्ट्याटिस्टिकको mother, right? State and statistic come from same Latin root word status. र अर्को बा छन् अरे, बा चाहिँ gentlemanly gambling father, right, who relied on mathematics to increase his skills at playing the odds in game of chance भनेको छ। यो किन भनेको भनेर लिएर आएको। यसलाई हामीहरू ल्याङ्ग्वेज इन्फरेन्स क्वेसन्स पनि भन्छौँ। We call it language inference questions. र यस्ता क्वेसन्स किन लिएर आएको? To point out that parents can teach their children statistic भनेर भन्न खोजेको हो र? होइन। To right, to introduce inferential statistic. यहाँ इन्फरेन्सियल स्ट्याटिस्टिक्सको बारेमा कुरा गरेको छ र? Descriptive statistic from the influence of father came modern inferential statistic, which is based on भन्छ। To explain that there are different kinds of variable भनेको कि ब्याकग्राउन्ड ह्युमरसली प्रेजेन्ट गर्न खोजेको होला? बताउनुहोस्। To explain that there are different kinds of variable भन्न खोजेको कि ह्युमरस एन्ड अन्डरस्ट्यान्डेबल वे भन्न खोजेको होला? यसको आन्सर हामीले हेर्दै गर्दाखेरि चाहिँ we may go for humorous way, but correct answer we can see is that it wants to say there is the variables are there, two different types of statistics are there. So C is the right answer. Squarely भनेको के हो भनेको छ। स्क्वेयरली भनेको के हो भनेको छ। This is also language based questions. Fair and square भनेको त सुन्नुभएको होला। सबैभन्दा पहिले हामीले जानुपर्ने कुरा चाहिँ स्क्वेयरली कहाँ लेखेको छ त्यो पत्ता लगाउनु पर्यो। सबैजना दगुरेर दौड लगा के जाओ और ढूंढो इसे किधर है squarely written. So if you are going to look at that word particularly, then you can easily see that, oh my goodness, I cannot find it. Can somebody tell me where is fairly squarely written? Okay, over here, square is. Squarely भनेको के होला भन्दाखेरि which is based rectangularly भन्ने हुन्छ र डाइरेक्ट आउँदै आउँदैन, जोमेट्रिकल्ली पनि हुँदैन, हेपाजार्डली भनेको छैन, सोलिडली भनेको छ। So correct answer turns out to be right answer of squarely is solidly. Whenever you replace it, you can also understand these things. Now question number 5, I'm just going to get this one. अब यसको आन्सर सबैजनाले भन्ने प्रयासहरू गर्नुहोस्। सबैभन्दा पहिले प्रश्न पढ्नुहोस्। Which of the following is not given as an example of qualitative variables भन्छ। क्वालिटेटिभ भेरिएबल्स कुन होइन भनेर भन्न खोजेको छ। तपाईँहरूले हेर्ने अब क्वालिटेटिभ भेरिएबल कुन होइन भनेको छ। पहिले क्वालिटेटिभ भेरिएबलका लागि हामीले पढिराख्नु पर्यो, राइट? अब हामीले पढ्दै गर्दाखेरि you can easily see that the data may be either quantitative रहेछ है, क्वालिटेटिभ भनिन्छ कि क्वान्टिटेटिभ चाहिँ क्वालिटेटिभ रहेछ। Quantitative such as measure of height, intellectual, right, variable that are characterized underlying things represent. Qualitative variables भनेको चाहिँ के रहेछ भन्ने कुरा छ। Sex, college majors, personality type भनेको छ। यसको आन्सर त तपाईँहरूले मलाई बताउनै पर्यो, नबताइकन त अगाडि बढ्दै बढ्दिनँ म। यसको आन्सर सबैजनाले मलाई बताउनुहोस् अभी के अभी, right? You just try to tell me the right answer to these questions. What is the right answer to these questions? Can you tell me? ल, एकजनाले पनि रेस्पोन्स गर्नु भएन, कङ्ग्रेचुलेसन्स, राइट? हेर्नुहोस्, जेन्डर which not भनेको छ है, नट भनेको छ, not given as an example of qualitative variable. Qualitative variable भनेको के हो? कलेज मेजर हो, यो आन्सर हुन सक्दछ। पर्सनालिटी टाइप, यो आन्सर हुन सक्दछ, राइट? अर्को के भनेको छ? राइट, सच छ sex is related to gender, male female भन्ने सुन्नुभएको छ। हाइट के को कुरा रहेछ? क्वालिटेटिभ होइन, क्वालिटेटिभ होइन कि height is characterized by, height is the characteristics of quantitative one. So this is the right answer. Hope that you have understood these things. Have you understood, everybody? ल, ठिक छ। अब त आयो त, सन्जुलाई पनि आयो। अब तपाईँहरूको प्रब्लम के छ भनेदेखि पढ्दै जाँदै गर्दाखेरि पढिदिइहालौँ न त भन्ने तरिकाले पढेपछि त हुँदैन, राइट? पढिदिइहालिसकेपछि हुँदैन है। अब भोक्याबुलरीका केही क्वेसन्सहरू गराउँछु। भोक्याबुलरीको क्वेसन, भोक्याबुलरी पढ्दै गर्दाखेरि जहिले पनि ट्रिकबाट पढ्ने। अब क्वेसन नम्बर 6देखि भोक्याब्सका छन्। भोक्याबुलरी जति बेला तपाईँहरू पढ्दै गर्नुहुन्छ, भोक्याबुलरीका लागि learn tricks, learn tricks, tricks पढ्नुहोस्। विभिन्न प्रकारका ट्रिक्सहरू छन् होइन। भोक्याबुलरीको तपाईँहरूले हेर्दै गर्दाखेरि भोक्याबुलरीमा के के टपिकहरू छन् भन्ने हेर्नुपर्छ। एउटा मिनिङ्स अफ वर्ड्स छ होइन, त्यसमा figurative use of language and let's say literal use of word छ। दोस्रोमा तपाईँहरूले वान वर्ड सब्सटिट्युसन भेट्नुहुन्छ। तेस्रोमा सिनोनिम छ, एन्टोनिम छ, डेरिभेसन छ, होमोफोन होमोनिम छ। यो सबै जति पनि भोक्याबुलरी छ ट्रिक बेसबाट पढ्नुभयो भनेदेखि आन्सर आउँछ। अब ट्रिककै कुरा गर्दै गर्दाखेरि एउटा ट्रिक के छ भनेदेखि meanings, right, meaning, right, meaning of word, meanings of word, meanings of word, शब्दका अर्थहरूमा पढ्दै जाँदै गर्दाखेरि तपाईँहरूलाई मैले तिनवटा टेस्टिङ सिस्टम, चारवटा टेस्टिङ सिस्टम पढाएको छु। मिनिङ्स अफ वर्डको भोक्याबुलरी पढ्दै गर्दाखेरि एउटा टेस्टिङ सिस्टम के छ भनेदेखि एउटा testing system, there is one testing system that is called, right, context testing system, context testing, context or word testing भनेर पढाएको छु। Context or word testing, word testing भनेर पढाएको छु। कन्टेक्स्ट अर वर्ड टेस्टिङमा आन्सर सरसँग आफैले दिइरहेको हुन्छ, हामीले भनेको त्यो पत्ता लगाउनु मात्रै देरी छ। कन्टेक्स्ट र वर्ड टेस्टिङ हेर्नुहोस् है। अब हामीले कन्टेक्स्ट र वर्ड टेस्टिङ गरेर कसरी आन्सर गर्न सक्छौँ भन्ने उदाहरण हो यो, उदाहरण हो यो। Every great Samsad, check. Every Shakespearean hero has an internal dash in his character भन्छ। सेक्सपियरका हरेक जसो क्यारेक्टरहरू प्रोटागोनिस्टहरूमा चाहिँ इन्टरनल ड्यास हुन्छ अरे भन्छ। इन्टरनल डिफेक्ट हुन सक्दैन, किनकि हेर्नुहोस् है त, डिफेक्ट भनेको जहिले पनि मर्सिनेरी, राइट, मसिनेरी आइटम्समा हुन्छ। मसिनेरी आइटम्स इक्विपमेन्ट्सहरूमा चाहिँ डिफेक्ट आइरहेको हुन्छ। मेरो मोबाइलमा प्रब्लम आइरहेको छ भन्छु, त्यो हाम्रो केमा आयो? मसिनरीमा। विकनेस भनेको कहिले पनि इन्टरनल हुँदैन। Weakness is always physical, always physical, physical हुन्छ। विकनेस कहिले पनि इन्टरनल हुँदैन। फल्ट भनेको मिस्टेक हो। फल्ट भनेको MISTAK mistake हो। मिस्टेक भनेको जहिले पनि नजानी नजानिकन गरेको हुन्छ। चारित्रिक कमजोरीलाई चाहिँ फ्ल भन्छ, चारित्रिक कमजोरीलाई चाहिँ फ्ल भन्छ। सो यसको करेक्ट आन्सर is, यसको करेक्ट आन्सर is, यसको correct answer is this flaw. Correct answer of this question is this one. Have you understood, everybody? Correct answer of this question is flaw. हेर्नुहोस् त, मिल्दो रहेछ कि रहन्छ? मिल्दो रहेछ कि रहेन रहेछ? मिल्दो रहेछ। अब अर्को पनि पढाएको छु, सबै कुराहरू तपाईँहरूलाई भन्दैछु। मिनिङ्स अफ वर्डमा अर्को तपाईँहरूले हेर्ने भनेको चाहिँ अर्को एउटा मिनिङ्स अफ वर्डमा कन्टेक्स्ट टेस्टिङ हो होइन। अर्को टेस्टिङ सिस्टम भनेको चाहिँ word testing system, sorry, statement testing system हो। STATEMENT, statement testing system, testing system, statement testing system. यस्ता यस्ता पढ्नुभयो भनेदेखि तपाईँहरूलाई सजिलो हुन्छ एक्जामिनेसनमा क्र्याक गर्नका लागि। स्टेटमेन्ट टेस्टिङ सिस्टममा के दिएको हुन्छ? There is usually two types of statement. दुईवटा स्टेटमेन्ट हुन्छ, एउटा ब्रोकन तरिकाले दिन्छ, एउटा ब्रोकन हाफ तरिकाले दिन्छ, एउटा चाहिँ रेगुलर दिन्छ। स्टेटमेन्ट जे गर्दाखेरि पनि दुईवटा हुन्छ, statement one and statement two. Statement one र स्टेटमेन्ट टू दुईवटा स्टेटमेन्ट दिएको हुन्छ। यो दुईवटा स्टेटमेन्टहरूमध्ये one is complete statement, one is COMPLETE complete statement, one is complete statement. र जुन कम्प्लिट स्टेटमेन्ट छ त्यहाँ चाहिँ क्लु लुकेको हुन्छ, क्लु अथवा हिन्ट लुकेको हुन्छ। त्यही क्लु अथवा हिन्ट पत्ता लगाउने हो र इन्कम्प्लिट स्ट्रक्चरलाई कम्प्लिट गर्ने हो, इन्कम्प्लिट स्ट्रक्चरलाई कम्प्लिट गर्ने हो। अब सुरुवात गरिहालौँ त यो गर्नका लागि। He has no money now. अहिले उसँग पैसा छैन, अहिले उसँग पैसा छैन। किन छैन भन्ने कुरा चाहिँ चारवटा कारणहरूमध्ये एउटा कारणहरू भनिरहेको छ। पत्ता लगाउने प्रयास गर्नुहोस्, कुन चाहिँ हुन्छ होला?
रेस्पोन्स गर्ने प्रयासहरू गर्नुहोला। सबैजनाले त्यो लभ एन्ड लाइक रियाक्ट बटनलाई थिचिदिनु होला। ल, तपाईँहरूसँग मैले बोल्दै बोल्दै यो भोक्याबुलरीहरू हामीहरू पढ्ने प्रयासहरू गरौँ। सबैजनालाई यहाँनिर भन्न खोजेँ। ल भन्नुहोस् त, यसको आन्सर के हुनसक्छ?
बी हुन्छ सर।
ल, गोविन्द सेज बी। कसबाट आवाज आइरहेको रहेछ? ठिकै छ। Check everybody. Although he was very poor on, यद्यपि, अल्दोले त नेगेटिभ ट्रान्सफर, नेगेटिभ रिलेसनसिप देखाउने हो। पहिले पनि पैसा छैन, पहिले पनि पैसा थिएन, यो कुन चाहिँ ठुलो कुरा भयो र? यो कुनै ठुलो भएन। He has given up all his wealth, सबै सम्पत्ति छ, सबै सम्पत्ति कसैलाई दियो भनेदेखि अहिले त पैसा। This can make us unfortunately, your microphone is right echoing my voice, so keep it mute. Because he was very rich on बेलामा फेरि धेरै धनी थियो अरे। अब धेरै धनी थियो त कुनै बेलामा धेरै धनी थियो होला। सबै धनी अहिले गरिब हुनुपर्छ भन्ने जरुरी छैन। He has received huge donation. Donation receive गरेपछि त पैसा आइहाल्छ। अब यसमा आन्सर, करेक्ट आन्सर के बस्यो? करेक्ट आन्सर बी नै बस्यो। तपाईँहरूलाई मैले भनेको थिएँ, स्टेटमेन्ट टेस्टिङबाट आन्सर आउँछ भनेको थिएँ। आयो कि आएन बताउनुहोस् मलाई। स्टेटमेन्ट टेस्टिङ आन्सर आउँछ भनेको आयो कि आएन बताउनुहोस् त।
आयो सर।
आयो? आयो पो त। यस्तो विषम परिस्थितिमा पनि आयो भन्ने कुराहरू आइरहेका हुन्छन्, right? So another question is there, a person who pretending to be someone who he is not भनेर एउटा अर्को क्वेसन छँदैछ। यो क्वेसन्सहरू पनि तपाईँहरूले यस्तै वर्ड टेस्टिङ स्ट्रक्चरहरूमा हेर्ने प्रयासहरू गर्ने, राइट? यो गर्ने। Sunita, right, welcome to this sessions. A person's pretending to be somebody he is not. जो आफू होइन त्यही हो भनेर उसले यहाँनिर बहाना बनाइरहेको छ भने यो मान्छे राम्रो कि नराम्रो? नराम्रो हो। लायरले झुट बोल्छ तर प्रिटेन्ड गर्दैन। लायरले झुट बोल्छ, यो झुटो बोल्ने मान्छे हो। मजिसियनले ट्रिक देखाउँछ, म्याजिक देखाउँछ, हातको कमाल देखाउँछ, तर जो होइन त्यो देखाउँदैन। रफ भनेको रुखो भइ नै हाल्यो। Correct answer is impostor. Impostor is somebody who pretends to be someone else where he is actually is not. Impostor is the right answer of this question. So this is question number 8 that we have done so far. Okay, सबै आन्सर्सहरू तपाईँहरूले हेर्दै गर्ने। अब question number 9 is also very interesting question, and most of the people whoever have done, right, you have done your academics in science, you can easily answer these questions. तर हामीलाई पनि कम छैन। Creature having both male and female organ, दुइटै मेल अर्गन र फिमेल अर्गन भएको क्रिचरलाई के भन्छ? हामीले गणेउला भन्छ। गणेउलालाई चाहिँ के भन्छ? गणेउलालाई हामीले hermaphrodite. Is it clear to everybody?
Yes, sir.
So sodomite is someone who does annual intercourse, right? And right, anal intercourse. Another homosexual, I don't think I need to say. This is this sex in similar gender. Masochist is a person who gives pain during sexual work. So this is the masochist. We have done this one also. Okay, question number 10. Let's go to question number 10, everybody. And 10, whenever you are going to look at question number 10, this is also interesting one to study because we have done this type of questions before also. A rule of person who is tyrant. अब tyrant भएको questions को आन्सर कहिले पनि tyrant हुँदै, tyranny हुँदैन। Word in questions cannot be its answer भनेर हामीले एउटा ट्रिक पढेका छौँ। यो आन्सर, पहिलो आन्सर काटिने टाइरेनी हो। So now we have three of the things: despotism, anarchy, dictatorship. Dictatorship, the rule of a persons who is tyrant. So tyrant persons who practice it, that is called despotism, not anarchy, neither dictatorship. Not anarchy, neither dictatorship. Next question is here, an expressions designed to call someone to mind without mentioning it explicitly. कसैलाई भन्दै नभनिकन, बिन कुछ कहे, हिन्दीमा गीत सुन्नुभएको छ यो तपाईँहरूले? कसैलाई केही नभनिकन केही कुराहरू डाइरेक्टली भनिदिनुलाई चाहिँ के भन्छ भन्न खोजेको? So correct answer is illusion. Illusion is the right answer of question number 11, allusion is the right answer. अब 12मा पनि मैले तपाईँहरूलाई यस्ता स्ट्रक्चरहरू त धेरै पढाइरहेको छँदैछु। Question says that any animosity does not go with, right? So एमी भन्ने बित्तिकै पोजिटिभ हुन्छ। Animosity does not go with भन्छ। अब यो animosity is negative word, any आइसकेपछि चाहिँ नेगेटिभ भइहाल्यो। अब यो सेन्सहरू हेर्ने, resentment is also negative, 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 नेगेटिभसँग जान सक्दछ। Revulsion is also negative word, antagonism is also negative word. यो नेगेटिभ पोजिटिभ कसरी बुझ्ने भनेर जतिजनालाई लाग्छ, प्रिभियस क्लासहरू हेर्दै जानु होला। मैले त्यहाँ तपाईँलाई डिटेलमा भनेको छु। हिसाब मिलेन भन्नुहुन्छ नि, रिकन्सिलेसन्स गर्ने भन्नुहुन्छ, त्यही reconciliations process is positive one. So correct answer is animosity भनेको त वैमनस्यता, यो सबैतिर वैमनस्यता नै छ। रिकन्सिलेसन भनेको चाहिँ मेलमिलाप होइन। कुनै बेलामा रिकन्सिलेसन आयोग, राष्ट्रिय मेलमिलाप समिति के आयोग के गठन गरेका थिए। I think that you can easily see this types of questions, right? Okay. Next questions over here. I just want to go with you all. Oh my goodness, I have screen share is off. All right, students, let's see this one again, and you can comment this one in your chat box. Chat box is on, or you can keep your microphone. You तपाईँहरूले बोलेर पनि भन्न सक्नुहुन्छ। A person who possesses many talented, many talents भएको मान्छेलाई के भन्छ? Many talent भएको मान्छेलाई चाहिँ versatile भन्छ। Gifted is natural. तर मेनी ट्यालेन्ट सिक्नका लागि त हामीले एक्वायर्ड हुँदैन, एक्वायर्ड हुनु पर्यो, धेरै सिक्नु पर्यो। त्यसलाई भर्सटाइल पर्सन्स भन्छ। एक्सेप्सनल भनेको चाहिँ unusual, right? Exceptional. Nubile is a lady who is sexually attractive. Nubile is right, is the right answer. अब सिन्ट्याक्टिक एबिलिटीतिर गएँ। सिन्ट्याक्टिक एबिलिटीतिर जाँदै गर्दाखेरि ध्यानपूर्वक सुन्नुहोस् कि कसरी पढ्ने सिन्ट्याक्टिक एबिलिटी पनि दिएको छु। सम्पूर्ण ट्रिकहरू तपाईँहरूले पढ्न चाहनुहुन्छ भनेदेखि अर्को सेसनको, अब अर्को सेसनसम्म पर्खिनु पर्यो तपाईँहरूले है। अर्को सेसनसम्म तपाईँहरूले पर्खिनु जरुरी छ। नेक्स्ट, अब सिन्ट्याक्टिक एबिलिटी हेर्ने। सिन्ट्याक्टिक एबिलिटी पढ्दै गर्दाखेरि जहिले पनि एमसिक्यू मोडमा पढ्ने। पहिलो कुरा, सिन्ट्याक्टिक एबिलिटी भनेको ग्रामर हो। GRAMMAR, grammar हो, हामीले बोल्ने भाषा, बोलीचालीको भाषामा। तर त्यस्तो खालको ग्रामर होइन जुन हामीले चाहिँ पढिरहेका छौँ। यहाँबाट तपाईँहरूलाई 8 मार्क्सको क्वेसन्स आउँछ, that you know well, 8 मार्क्सको आउँछ। र यसमा 8/8 is 8/8 त 100% लिएर आउनुपर्छ। 8वटा क्वेसन सोध्छ, 8मा 8 हान्नुपर्छ। And if you think that it is impossible, बोले त impossible, I say it is possible. It's possible because in grammar, students, structures are limited. Structures are limited. Structures limited छन्। त्यसै कारणले गर्दाखेरि questions are predictable. Questions are predictable. Predictable. Questions guess गर्न सकिन्छ, यहीँबाट आउँछ भनेर क्वेसन गेस गर्न सकिन्छ। त्यसै कारणले 8/8 सजिलै ल्याउन सकिन्छ। तर यसमा 8/8 ल्याउनका लागि पनि पहिलो कुरा तपाईँहरूले गर्ने भनेको चाहिँ हरेक क्वेसन्स जुनसुकै टपिकहरू पढ्नुहुन्छ, पढ्दै गर्दै गर्दाखेरि नै एमसिक्युज बेस्ड भएर पढ्ने, एमसिक्युज बेस्ड भएर पढ्नुहोस्, एमसिक्युज बेस्ड भएर पढ्नुहोस् र जहिले पनि स्ट्रक्चर टेस्टिङ फलो गर्नुहोस्। स्ट्रक्चर टेस्टिङ। अब यो स्ट्रक्चर टेस्टिङ पढ्नका लागि के पढ्नुपर्छ? स्ट्रक्चर पढ्नु पर्यो, होइन? स्ट्रक्चर टेस्टिङ पढ्नका लागि के पढ्नु पर्यो अरे? स्ट्रक्चर पढ्नु पर्यो। याद गर्नुहोस्, मोरसँग मोर पछाडि के आएको हुन्छ? कहिलेकाहीँ दुईटा एक्सप्रेसन हुन्छ क्या, more than one, more than one, more than one dash र more dash than one, more dash than one. यसमा हामीलाई धेरै कन्फ्युजन छ। मोर देन वान ड्यास छ, मोर देन वान ड्यास छ भनेदेखि जहिले पनि सिङ्गुलर भर्ब लाउने, मोर ड्यास देन वान छ भनेदेखि प्लुरल भर्ब लगाउने भनेर तपाईँहरूले पढेको हो, पढेको हो कि होइन? यो तरिकाले पढ्नै पर्दैन, यो तरिकाले पढेर कामै लाग्दैन।
स्ट्रक्चर कसरी पढ्ने भनेदेखि मोर पछाडि, राइट, सिङ्गुलर सब्जेक्ट आएको छ भनेदेखि सिङ्गुलर भर्ब लाउने, सिङ्गुलर भर्ब। मोर पछाडि प्लुरल सब्जेक्ट आएको छ भनेदेखि प्लुरल भर्ब लगाउने। यो एक्सप्रेसन के छ? मोर पछाडि सधैँ प्लुरल सब्जेक्ट आउँछ भन्ने छैन, एक्सप्रेसन केसले अप्ठ्यारो पार्छ। मोर पछाडि सिङ्गुलर सब्जेक्ट छ सिङ्गुलर भर्ब, प्लुरल सब्जेक्ट छ प्लुरल भर्ब। र तपाईँहरूले भन्न सक्नुहुन्छ नि, दुइटै आयो भनेदेखि, दुईटा आन्सर मिलो भनेदेखि सब्जेक्ट अनुसारको भर्ब त लगाइहाल्छौँ हामीले यहाँनिर, अनि भर्ब अनुसारको टाइम पनि हेर्ने, भर्ब अनुसारको टाइम पनि हेर्ने। प्रेजेन्ट भर्ब छ भने प्रेजेन्ट टाइम, पास्ट भर्ब छ भने पास्ट टाइम। यति कुरा बुझियो स्टुडेन्ट्स? बताउनुहोस् मलाई, यति कुरा बुझ्नुभयो कि बुझ्नु भएन? खोइ बोल्दा तपाईँहरूको कसले म्युट कसरी हुनुभयो? तपाईँहरू म्युट कसरी हुन सक्नुहुन्छ मेरो क्लासमा? तपाईँहरू अनम्युट गरिदिएँ। यति कुरा बुझ्नुभयो? पहिले रेस्पोन्स गर्नुहोस् त। यति कुरा बुझ्नुभयो कि बुझ्नु भएन बताउनुहोस्। Have you understood this?
Yes, sir.
प्रष्ट भयो? मोर पछाडि सिङ्गुलर सब्जेक्ट छ सिङ्गुलर भर्ब, प्लुरल सब्जेक्ट छ प्लुरल भर्ब। दुईटा आन्सर मिल्यो भनेदेखि टाइम सब्जेक्ट अनुसारको भर्ब हेर्ने अनि भर्ब अनुसारको के हेर्ने?
भर्ब अनुसारको टाइम सर।
होइन, आज मैले त बोलेको बोलेको छु त। गोविन्द, तपाईँलाई मैले कति बेला भनेको माइक अफ गरिदिनुहोस्। तपाईँको अफ भयो भनेदेखि रिफ्लेक्सन हुँदैन। अब तपाईँ आज मसँग नबोल्ने, तिमी मसँग नबोल्ने अरे भने जस्तो। Check everybody, more than one more छ, मोर पछाडि then subject हुन सक्दैन। वान टिचर भनेको सिङ्गुलर हो कि प्लुरल हो, बताउनुहोस् मलाई।
सिङ्गुलर।
One teacher भनेको सिङ्गुलर।
सिङ्गुलर छ। सिङ्गुलर छ भने भर्ब कस्तो चाहियो हामीलाई? सिङ्गुलर चाहियो। सिङ्गुलर भर्ब भनेको ह्याज हुन सक्दछ, वाज हुन सक्दछ, कतै वेयर र थिङ्क हुन सक्दछ र सक्दैन। यो दुईटा त गइहाल्यो। अब यो दुईटा मध्ये आन्सर के हो? रिसेन्टली भनेको प्रेजेन्ट टाइम भयो, टुडे भनेको पनि प्रेजेन्ट टाइम भयो। प्रेजेन्ट र पास्टको मिलन हुन सक्छ? सब्जेक्ट अनुसारको भर्ब भेटियो, भर्ब अनुसारको टाइम हो र यो?
होइन सर।
होइन। त्यसै कारणले करेक्ट आन्सर के हुँदो रहेछ? ए हुँदो रहेछ। Have you understood?
Yes sir.
बुझ्नुभयो? सबैजनाले बुझ्नुभयो होला। ल, सबैजनाले बुझेपछि त केही भन्नै परेन, राइट? केही भन्नै परेन। तपाईँहरूले हेर्ने। अनि तपाईँहरूलाई मैले यो क्वेसन्सहरू बनाउँदै गर्दाखेरि त्यही तरिकाले आज चाहिँ यो कुरामा फोकस गर्छु है भनेर पढाएको छु। अनि यो हेरिराख्ने, जहिले पनि केही कुराहरू हेर्नुहोस् ल। अब अर्को कुरा हेर्नुहोस् है, अर्को कुरा हेर्नुहोस्। सब्जेक्ट अनुसारको के हुनु पर्दछ अरे? भर्ब।
भर्ब।
सब्जेक्ट अनुसारको के हुनु पर्दछ?
भर्ब।
भर्ब हुनु पर्दछ। सब्जेक्ट अनुसारको भर्ब हुनु पर्दछ। भर्ब अनुसारको के हुनु पर्दछ भनेको छु?
टेन्स।
यो दुईटा कुराहरू तपाईँहरूले अनि सब्जेक्ट अनुसारकै प्रोनाउन हुनु पनि पर्दछ। प्रोनाउन, यो डेफिनेसन तपाईँहरूले पढ्नुहुनेछ सब्जेक्ट भर्ब एग्रिमेन्टमा। सब्जेक्ट अनुसारको भर्ब, भर्ब अनुसारको टाइम, सब्जेक्ट अनुसारको प्रोनाउन भनेर तपाईँहरूले पढ्नुहुनेछ सब्जेक्ट भर्ब एग्रिमेन्टमा। कहाँ पढ्ने अरे?
Subject verb agreement.
Subject verb एग्रिमेन्टमा यो पढ्नुहुनेछ। त्यस्तै गरेर टेन्समा तपाईँहरूले के पढ्नुहुनेछ भनेदेखि युनिभर्सल फ्याक्ट छ भने युनिभर्सल इएफजिएचटी पढाएको छु कि छुइनँ बताउनुहोस् मलाई तपाईँहरूले। इएफजिएचटी आयो भनेदेखि जहिले पनि भर्ब वान भर्ब फाइभ लाउने। यो इएफजिएचटी भनेको के हो सर भन्नु होला, बाद में बोलेंगे, अभी के लिए इतना समझो, अहिलेका लागि यति यति सम्झिनुहोस्, राइट? यो एफ भनेको फ्युचर टाइम, ई भनेको एक्सक्लामेटरी मार्क, जी भनेको जेनेरल, जी भनेको चाहिँ general or universal, universal or scientific fact, scientific fact which is 100% true। यिनीहरू छ भनेदेखि जहिले पनि हामीले के लगाउँछौँ? भर्ब वान भर्ब फाइभ नै लाउँछौँ, भर्ब वान भर्ब फाइभ नै लाउँछौँ, ठिक छ? अर्को कुरा बुझ्नुहोस्, मेनी मेनी फ्यु, मेनी र फ्यु पछाडि जहिले पनि प्लुरल सब्जेक्ट आउँछ। कस्तो सब्जेक्ट आउँछ? Plural subject. त्यो भनेको चाहिँ कुनै पनि नाउनमा एस भएको subject, noun plus S, N plus S, एसको meaning नै के हुन्छ? हरू भन्ने हुन्छ। हामी एउटा कुराहरू पढ्छौँ अनि बिग्रिन्छौँ। हामीले त यो सबै कुराहरू सारा संसार पढ्नु जरुरी छ, राइट? अनि तपाईँलाई लाग्ला स्ट्रक्चर सार लिमिटेड भनेको होइन भन्नु होला। यही कुरा त घुमाइ फिराइकन लिएर आउने हो नि, यही कुरा त घुमाइ फिराइकन लिएर आउने हो। पहिलो क्वेसन नम्बर 1 हेरेर मलाई दुईटा अप्सन उडाइदिनुहोस्। काठमाडौँ भ्याली भन्छ enjoy nature many natural advantage. Kathmandu भ्यालीमा, काठमाडौँ उपत्यकामा प्राकृतिक, राइट, एडभान्टेजेसहरू छ कि छैन भन्नुहोस् त? त्यत्तिकै सुन्दर छ कि छैन? छ। यो के हो? फ्याक्ट हो। फ्याक्ट भनिसकेपछि सी र डी हुँदैन। पहिलो कुरा सी र डी हुनै सक्दै सक्दैन। अब सब्जेक्ट अनुसारको भर्ब भेटियो, सब्जेक्ट अनुसारको भर्ब भेटियो, दुइटैमा सिङ्गुलर सब्जेक्ट सिङ्गुलर भर्ब। तर मेनी पछाडि कस्तो कुरा आउनु पर्दछ भन्नुहोस् त? मेनी मेनी बुक भन्नुहुन्छ कि मेनी बुक्स भन्नुहुन्छ तपाईँहरू?
Many books.
Many book भन्नुहुन्छ तपाईँहरू?
Many books.
तपाईँहरूले मेनी बुक कहिले पनि भन्नुहुन्न भनेदेखि मेनी एडभान्टेज भन्न पाइयो र? धेरै फाइदा छ भन्ने कि धेरै फाइदाहरू भन्ने?
फाइदाहरू।
फाइदाहरू। मेनी पछाडि जहिले पनि के आउँदछ? प्लुरल आउँदछ। So this is the right answer to this question. See, you have already crack it. तपाईँहरू त अब प्रो बन्दै हुनुहुन्छ। के भन्दै अरे? Pro. Pro means expert, right? Provide. अब अर्को क्वेसन हेर्ने।
Prominence.
अर्को क्वेसन हेर्ने, स्ट्रक्चर टेस्टिङ कसरी गरिँदो रहेछ भन्ने कुराहरू पनि बुझ्ने, स्ट्रक्चर टेस्टिङ कसरी गरिन्छ भन्ने कुराहरू बुझ्ने। र यहाँ जतिजनाले हेरिराख्नु भएको छ, सुन्दा तपाईँले रेस्पोन्स गरिराख्नु भएको छ, that's great, होइन? अरूले रेस्पोन्स गरिराख्नु भएको छैन, किन गर्नु भएन? I don't know, but you need to know this things, students. Provided that, provided द्याटबाट sentence सुरुवात भयो भने यसको मिनिङ पनि यदि भनेको के रहेछ अरे? यदि भनेको। प्रोभाइडेड द्याटदेखि क्वेसन सुरुवात भएको छ भने यस पछाडि भर्ब वान अथवा भर्ब फाइभ लिन सक्दछ, कि त भर्ब टू आउन सक्दछ, कि त ह्याड प्लस भर्ब थ्री आउँछ, कि त had plus verb three, right? Simple छ भने सिम्पल नै लेख्ने। भर्ब वान छ भनेदेखि will can may, will can may पछाडि भर्ब वान आउँछ, will can मे पछाडि भर्ब वान आउँछ, simple to simple. Verb two छ भनेदेखि प्रोभाइडेड that पछाडिसँग भर्ब टू आएको छ भने वुड, could or माइटसँग भर्ब वान आउँछ। वुड, could अथवा माइटसँग भर्ब वान आउँछ। त्यस्तै गरेर ह्याड प्लस भर्ब थ्री छ भने would, would, could, would, could, might, would, could, माइटसँग have plus verb three आउँछ। यति कुराहरू तपाईँहरूले जिब्रोको टुप्पोमा राख्नुपर्छ। You should keep these things at the tip of your tongue. So provided द्याटसँग के आउँछ अरे? कि त भर्ब वान आउँछ, कि त भर्ब टू आउँछ, कि त ह्याड प्लस भर्ब थ्री आउँछ। Have you understood? बुझियो?
Yes, sir.
बोल्नु भएन त?
Yes, sir.
हामीसित बोल्दा नि बोल्दिनौ भने जस्तो भएन त नि। ल, 16को आन्सर हेर्नुहोस्। प्रोभाइडेड द्याटसँग के छ? प्रोभाइडेड द्याटसँग छ had plus verb three. Provided द्याटसँग छ ह्याड प्लस भर्ब थ्री। अब आन्सरमा के आउनु पर्यो? Could have plus verb three आउनु पर्यो। यहाँ could plus verb two आयो। Might have plus verb three आउँदाखेरि पनि हुन्छ, आइहाल्यो। वुड प्लस भर्ब वान आएर काम लागेन। Would have plus verb three आउनु पर्थ्यो, यो भर्ब वान हो, एलइएनटी हुनु पर्थ्यो। सो करेक्ट आन्सर के रहेछ? करेक्ट आन्सर के रहेछ?
B.
B sir.
देख्नुभयो? देख लिया होइन? के बुझ्नुभयो?
बुझ्यो सर।
जसले बुझ्नुभयो देख लिया, कन्सन्ट्रेसनका नतिजा। जसले बुझ्नु भएन देख लिया, लापरवाहीका नतिजा भनेर म पनि भनिदिइहाल्छु नि फेरि, राइट? ओके, अब यो क्वेसनको आन्सर तपाईँहरूले राम्रोसँग आन्सरहरू गर्ने प्रयासहरू गर्नुहोस् त, कन्सन्ट्रेट गरेर आन्सर यसको गर्ने प्रयास गर्नुहोस् त। I had an uncle in Germany. जर्मनीमा मेरा अङ्कल छन्, अङ्कल थिए। From whom, to whom, whom I inherited a bit, for whom I inherited, जसका लागि यो हुँदै हुँदैन, right? From whom I inherited a bit of money, पैसा जसबाट मैले पैसा पाएको छु भन्ने हो। So correct answer is from whom, right? अब यस्तो कन्जक्सनका कुराहरू पनि तपाईँहरूले बुझ्दै जानु होला है त, कन्जक्सनका कुराहरू पनि बुझ्दै जानु होला। क्वेसन नम्बर यहाँ हेर्नुहोस् त, यदि सेन्टेन्स नो सुनरबाट सुरु भएको छ, यो सबै स्ट्रक्चर टेस्टिङ सिस्टम नै हुने, यो सबै स्ट्रक्चर टेस्ट नै गरिरहेको छु।
यदि सेन्टेन्स नो सुनरबाट सेन्टेन्स सुरुवात भएको छ, नो सुनरबाट सेन्टेन्स सुरुवात भएको छ भने यसलाई जहिले पनि देनले जोडेको हुनुपर्छ, कन्जक्सनको कुरा हो। यदि sentence hardly, rarely, barely, merely, scarcely, hardly, rarely, barely, merely, SCARCLY, स्कार्सलीबाट sentence सुरुवात भएको छ भने वेनले जोड्नु पर्दछ, वेनले जोड्नु पर्दछ। यदि सेन्टेन्स आफैमा सुरुवातै भएको छ अल्दो वा दोबाट सुरु भएको छ र यसले अझै पनि एउटा कन्जक्सन खोजिरहेको छ भने येट हुनु पर्दछ। यति जाबो कुराहरू पढ्न सकिँदैन? सकिन्छ कि सकिँदैन? Had only just, had only just, had only just or had just only छ भनेदेखि वेन लेख्नु पर्दछ। यसले जोडेको हुन्छ वेन। यही हो स्ट्रक्चर टेस्टिङका लागि पढ्नु पर्ने। अब यति तपाईँहरूले पढिसकिसकेपछि ये करके दिखाओ, यसको आन्सर के हुन सक्दछ बताइहाल्नुहोस् मलाई। होइन, टाइम लाग्यो। वेन आयो भनेदेखि नो सुनर आउन सक्छ र? सक्दैन। Hardly I had reached or hardly had I हुन्छ, कुन हुन्छ होला? हार्डली पछाडि
Hardly I had.
I had हुँदैन, हार्डली ह्याड I हुन्छ। हार्डली जहिले पनि ह्याड हुन्छ है।
Had हुन्छ।
So this is the right answer to this questions. Let's see this things, everybody. अब क्वेसन ध्यानपूर्वक हेर्नुहोस्, यसको क्वेसनको पनि आन्सरहरू भन्छु। प्रेपोजिसन पढ्दै गर्नुभएको छ भने नि, प्रेपोजिसन पढ्दै गर्नुभएको छ भने, प्रेपोजिसन पढ्दै गर्नुभएको छ भनेदेखि चाहिँ नो प्रेपोजिसन केस पनि पढिराख्नु जरुरी छ, right? So if there is the presence of direction verb, यदि अगाडिपट्टि चाहिँ डिरेक्सन भर्ब छ भने हेर्नुहोस् त, अगाडिपट्टि चाहिँ डिरेक्सन भर्ब छ, अगाडिपट्टि डिरेक्सन भर्ब छ, अगाडिपट्टि डिरेक्सन भर्ब छ, पछाडिपट्टि HOME home छ भने, अगाडि डिरेक्सन भर्ब पछाडिपट्टि होम छ भने बिचमा कुनै प्रेपोजिसन आउँदैन, बिचमा कुनै प्रेपोजिसन आउँदैन। अब प्रब्लम के छ? यो डिरेक्सन भर्ब भनेको के हो? यतिमा प्रब्लम छ। यसका लागि तपाईँहरूलाई म भन्छु, कम here भने मैले बोलाएँ, कम here भने, कम here भनेपछि आउनु पऱ्यो कि परेन? You arrive, you arrive. Come here भनेर बोलाएँ, कम here भनेर बोलाएँ मैले, come here, you arrive, you arrive, आउनुभयो, तपाईँ आउनुभयो। अनि मैले गो there भने, फेरि पठाइदिएँ, गो there भने, गो there भनेपछि जानु पऱ्यो कि परेन? गो there भनेर मैले I send you, I send you, I send you, I send you, go there भनेर मैले तपाईँलाई पठाइदिएँ। पठाउँदाखेरि पनि डिरेक्सनमै जानुभयो, जता भने त्यतै। अनि what you did? You leave, you leave, you leave the place, you leave the रिटर्नमा पनि रिचमा पनि, right?
Leave.
You leave the place, मेरो ठाउँ छोड्नुभयो, and you reach the place, you reach the place, reach the place, reach the place. अब यो जुन मैले भने नि त, यी सबै डिरेक्सन भर्बहरू हुन्। यसै गरी पढ्ने प्रयासहरू गर्ने। कम here, तपाईँ आउनुभयो। गो there मैले भने, यो चाहिँ म स्पिकर, स्पिकर, स्पिकर होइन, स्पिकर, अनि यो चाहिँ तपाईँ। Come, arrive, go, send, leave, leave, reach, return, return जस्ता। You reach there and you return, रिटर्नमा पनि you return home, पछाडिपट्टि होम छ भने बिचमा कुनै प्रेपोजिसन लाग्दैन। अन्य बेलामा एट लाउने, अन्य बेलामा एट लगाउनु होला। अब यसरी पढ्दै गइसकेपछि कसरी म भुलेँ? I go home, go आयो अगाडि, गो आयो पछाडि, होम आयो, बिचमा के आउँछ? केही आउँदैन सर।
केही आउँदैन।
Right answer, none is The right answer.
None.
Preposition आउँदै आउँदैन। यसका लागि त यो यी कुराहरू पनि तपाईँहरूले पढ्ने, राइट? यस्ता कुराहरू तपाईँहरूले पढिराख्ने। अब अर्को राम्रो कुरा पनि हेर्नुहोस् है, अर्को राम्रो कुराहरू पनि हेर्नुहोस्। एकचोटि तपाईँहरूले हेर्नुहोस्, तपाईँहरूलाई मैले यो जुन पढाइ सेवाबाट लाइभमा आइरहेको छु, पढाइ सेवाबाट लाइभमा आइराख्दै गर्दाखेरि एक दुईवटा कुरा भने, क्वेसन नम्बर 20को कुरा गर्नुभन्दा अगाडि केही गफ गरेँ। सबभन्दा पहिलो कुरा, this is the second batch that we have completed. पहिलो ब्याच सकेँ, दोस्रो ब्याच पनि सकेँ, अब तेस्रो ब्याच अनाउन्स हुँदैछ। यो पहिलो ब्याचमा जतिजनाले पढ्नु भएको थियो, पहिलो ब्याचमा जतिजनाले पढ्नुभयो, तपाईँहरू सेकेन्ड ब्याचमा ट्रान्सफर हुन पाउनु भयो कि पाएन भन्नुहोस् त?
कोही हुनुहुन्न पहिलो ब्याचमा पढ्ने, सेकेन्ड ब्याचमा पढिराख्नु भएको?
पायो सर, पायो।
हुनुहुन्छ?
हजुर।
ल, हुनुहुन्छ भनेदेखि सेकेन्ड ब्याचमा पढ्दा यो पहिलो यो ब्याच, अब थर्ड ब्याच हाम्रो सुरुवात हुँदै गर्दा सानो सानो किन बनाएको भन्नु होला, अलिक देखाउनका लागि। First batch was there, second batch was there, now third batch will begin soon. अब यो पहिलो ब्याच पढेकोले सेकेन्ड पनि पढ्न पाउनुभयो, सेकेन्डले पढ्दै गरेकोले थर्ड पनि पढ्न पाउनुहुन्छ, थर्ड पढ्दै गरेकोले फोर्थ पनि पढ्न पाउनुहुन्छ। अब मैले तपाईँहरूलाई भनेको छु इङ्ग्लिस त मित्रै पढ्ने सर भन्नुहुन्छ, अनि इङ्ग्लिसमै कमजोर भएर पढेको हो नि त हामीले। सर एकचोटि पढाइदिनुहोस्, दिमागमा सबै कुराहरू आओस् भन्नुभयो भनेदेखि नि, र मैले भन्नका लागि हावादारी गफमा मसँग पढेपछि सबै जान्नुहुन्छ भन्यो भने पनि नपत्याउनु होला, किनकि हामीले पहिलोचोटि पढ्दाखेरि तपाईँहरूलाई कन्सेप्ट क्लियर हुन्छ, दोस्रोचोटि पढ्दाखेरि रिभिजन हुन्छ, दोस्रोचोटि पढ्दै गरेका लागि अहिले आन्सर कति सजिलो भयो, भयो कि भएन भन्नुहोस् त? भयो। अब तेस्रोचोटि पढ्दाखेरि त राजीव सर तपाईँ रेस्ट गर्नुहोस् म पढाइदिन्छु भनेर पढाउन सक्नुहुन्छ तपाईँहरू। जस्तै म तपाईँहरूलाई भने अब भोइसमा, सरी स्पिचमा नै नै भोइसमा पढ्दै गर्दाखेरि विभिन्न केसहरूमध्ये एउटा केसमा के हुन्छ भनेदेखि omission of by plus subject case हुन्छ। Omission of by plus subject, by plus subject केही केसहरूमा लिँदैन। कुन बेलामा लिँदैन? यदि सब्जेक्ट चाहिँ इन्डिफिनेट सब्जेक्ट छ भने, इन्डेफिनेट सब्जेक्ट छ भने बाई प्लस सब्जेक्ट हुँदैन आन्सरमा भने। अब मलाई भन्नुहोस् त इन्डिफिनेट सब्जेक्ट भनेको के हो?
N S A N.
हो, S
S A N E.
N.
A N.
बोलो, A N.
A
N E.
यो भनेको कुरा मैले यतिचोटि रिपिट गरेको छु कि तपाईँहरू सबैलाई थाहा छ।
N E.
अब सर हामीलाई कहाँ थाहा छ भन्नुहुन्छ, तपाईँहरूलाई थाहा छैन भने पनि केही फरक परेन, तपाईँहरूले आजै भर्ना प्रक्रियामा सामेल भएर पढ्न सक्नुहुन्छ। तपाईँहरूलाई यहाँ थर्ड ब्याचमा आइपुग्दै सँगसँगै लिएर जान्छौँ। समय मिलेको खण्डमा बुझिन जस्तो लाग्छ, अझै रिभिजन गर्न सक्छ लाग्छ भनेदेखि मार्क्ससम्म तपाईँहरूले अप्लाई पढ्न सक्नुहुन्छ, मार्क्ससम्म पढ्न सक्नुहुन्छ। सो पढ्न पाइएन भनेदेखि सिधै पढाइ सेवामा आएर सर यहाँनिर पढ्न पाइएन भन्नु होला, right? They will definitely allow you. So first ब्याचले पढ्दै गर्दाखेरि सेकेन्ड ब्याचको पैसा तिर्नु परेन, अब थर्ड ब्याच सेकेन्ड ब्याचले थर्ड ब्याच पढ्दाखेरि पनि पैसा तिर्नु परेन। ढिलो किन गर्नुहुन्छ जब पैसा तिर्नु नै छ यदि भने तिर्ने अहिले नै। Check everybody. S stands for somebody or someone. Somebody or someone.
Someone.
A stands for anybody or anyone. N stands for nobody or no one. E stands for everybody or everyone. If यदि यो सब्जेक्ट छ, राइट, यदि यो सब्जेक्ट चाहिँ प्यासिभ भोइसमा आएको छ, एक्टिभ भोइसमा आएको छ र यसलाई प्यासिभमा बना भनौँ भनेदेखि यो भएको सब्जेक्ट बाईसँग टाँसिएका यी शब्दहरू जुन छन् ती आन्सर हुँदैनन्, न त हुन्छ पिपल नै आन्सर, न त हुन्छ people. So indefinite subject plus सँग बाई प्लस सब्जेक्ट हुँदैन भन्ने पढ्ने यति त हो स्टुडेन्ट्स, यति मात्रै हो। र यति मात्रै पढ्नका लागि तपाईँहरूले यसको आन्सर देख्ने बित्तिकै, होइन, देख्ने बित्तिकै यसको आन्सर भन्नुहोस्।
English is used all over the world.
Very good. ल हेर्नुहोस् है, so which of the following sentence is the best passive version of everybody uses English all over the world भनौँ।
English is
अब एभ्रीबडीबाट सेन्टेन्स भयो प्यासिभ भोइसमा भने जहाँ एभ्रीबडी छ त्यो आन्सर हुँदैन भनेको हो कि होइन?
used all world.
यहाँ एभ्रीबडी छ यो आन्सर हुन सक्दैन, यहाँ एभ्रीबडी छ यो आन्सर हुन सक्दैन, यहाँ पिपल छ यो आन्सर हुन सक्दैन। अब आन्सर के हुने रहेछ?
ए।
ए, सबैले गर्नुभएको थियो यो आन्सर। अब तपाईँहरूलाई भनिराखौँ, यो आन्सर त पास्टमा सोधेको एक आन्सर हो, एक्जामिनेसनमा सोधेको पास्ट क्वेसन छ, यसबाट दुईचोटि सोधेको छ। अब हाम्रो पढाइले, प्रेजेन्ट पढाइले पास्टका क्वेसनहरू सबै सल्भ गर्न सक्छ भने फ्युचरको पनि सक्छ, राइट? यति भन्दै तपाईँहरूसँग मेरो अब थर्ड ब्याचमा भेट हुनेछ। त्यो बेलासम्मका लागि it was nice talking to you all. You are always wonderful, right? तपाईँहरू जहिले पनि राम्रो विद्यार्थी नै हुनुहुन्छ, Right?
Sir. Sir.
अब तपाईँहरूले केही क्वेसन्सहरू तपाईँहरूका हुँदै गर्दाखेरि you can easily send your questions, queries at this Facebook page, English with Rajiv sir. Hope that everybody has followed these things. Dalraj, right?
केही क्लासहरू छुट्यो होला तपाईँहरूका, तर it was nice, right? So we will be again going to talk, going to meet and going to study. Till that time, here I am saying bye bye and as always, namaste.